भोटेकोशी नदीमा बाढी आएपछि तल्लो तटीय क्षेत्रमा सतर्कता अपनाउन रसुवा प्रशासनको आग्रह। त्रिशुली काठमाडौँ प्रसारण लाइनको स्टेसनमा क्षति। बागमती प्रदेशमा काङ्ग्रेस संसदीय दलको नेता छान्न निर्वाचन हुँदै नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीलाई कारवाही गर्ने अनुशासन समितिको निर्णय। रुसको सुदूरपूर्वी तटमा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प। सुनामीका कारण रुस, अमेरिका र जापानका केही भूभाग प्रभावित। र विश्व टिम टेबल टेनिस च्याम्पियनसिपको दक्षिण एसियाली छनौट काठमाडौँमा सुरु, 34 खेलाडी सहभागी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र नवीन। समाचार अब विस्तारमा।
भोटेकोशी नदीमा एक्कासी बाढी आएको छ। चीनको तिब्बत हुँदै रसुवागढी आइपुग्ने भोटेकोशी नदीमा पानीको बहाव बढेपछि स्थानीय प्रशासनले सतर्कता अपनाउन आग्रह गरेको हो। भोटेकोशीमा बिहान 2 बजेतिर एक्कासी पानीको बहाव बढेपछि तल्लो तटीय क्षेत्रका स्थानीयलाई सतर्कता अपनाउन आग्रह गरिएको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले बताउनुभयो। नदीमा आएको बाढीले रसुवागढी नाकामा चिनिया पक्षले बेलीब्रिज राख्नका लागि बनाउँदै गरेको बाटो पनि बगाएको उहाँले जानकारी दिनुभयो। गैराती पानी परे पनि अहिले भने रसुवामा पानी नपरेको उहाँको भनाइ छ। बाढीले टिमुरे स्थित भन्सार यार्डमा रहेको धर्मकाँटा पनि बगाएको छ। सोमबार जिल्ला प्रशासन कार्यालयले एक सूचना जारी गर्दै रसुवा भई बहने भोटेकोशी, त्रिशुली, लाङटाङ र चिलिमे खोलामा बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको थियो। नुवाकोट जिल्ला प्रशासन कार्यालयले पनि त्रिशुली नदीमा जलसतह बढेको र आकस्मिक बाढी आएको रसुवाबाट जानकारी प्राप्त भएको उल्लेख गर्दै तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध गरेको छ। जल तथा मौसम विभाग, विज्ञान विभाग र चिनिया पक्षबाट समेत आगामी केही दिन त्यस क्षेत्रमा भारी वर्षाका कारण नदीमा बहाव बढ्न सक्ने जानकारी आएको उल्लेख गर्दै प्रशासनले सावधानी अपनाउन आग्रह गरेको छ। गत असार 24 गते भोटेकोशीमा आएको बाढीले नेपाल र चीनतर्फ ठूलो क्षति पुर्याएको थियो।
यसैबीच भोटेकोशी नदीमा आएको बाढीका कारण त्रिशुलीको जलसतह ह्वात्तै बढेको छ। नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद हुमागाईका अनुसार बाढीले जिल्लाको पैरेबेसी, बेत्रावती, त्रिशुली, देवीघाट लगायतका स्थानमा कटान गरेको छ। बाढी बस्तीतर्फ पस्न सक्ने भएकाले सुरक्षित रहन प्रशासनले आग्रह समेत गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका जवानले माइकिङ गरी नदी आसपासका क्षेत्रमा रहेका घर परिवारका स्थानीयलाई सुरक्षित स्थानमा बस्न अनुरोध समेत गरेका छन्। बाढीले नुवाकोटको किस्पाङ गाउँपालिका 5 स्थित त्रिशुली काठमाडौँ प्रसारण लाइनको स्टेसनमा समेत क्षति पुर्याएको छ।
बागमती प्रदेशमा नेपाली कंग्रेस संसदीय दलको नेता चयनका लागि निर्वाचन सुरु भएको छ। मुख्यमन्त्री बहादुर सिंह लामा कंग्रेस संसदीय दलको नेताबाट पदमुक्त भएसँगै नयाँ नेतृत्व चयनका लागि मतदान भएको हो। मुख्यमन्त्री लामाले प्रदेश कंग्रेस संसदीय दलको नेताको हैसियत गुमाएसँगै प्रदेश सरकारको भविष्य थप अन्यलमा परेको छ। लामा विरुद्धको अविश्वासको प्रस्तावमा हिजो भएको मत विभाजनमा कंग्रेसका 37 मध्ये 22 जना सांसदले अविश्वासको प्रस्तावको पक्षमा हस्ताक्षर गरेका थिए। 15 जना भने विपक्षमा उभिएका थिए। नयाँ संसदीय दलको नेता चयनका लागि निर्वाचन समिति गठन भएको छ। कंग्रेस प्रदेश कार्य सम्पादन समितिले प्रदेश सहमहामन्त्री हरिशरण श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति बनाएको छ। निर्वाचन समितिमा प्रदेश सहमहामन्त्री द्वय ऋषिराम घिमिरे र जीवन डंगोल सदस्य तोकिएका छन्। अहिले मतदान भइरहेकाले हाम्रा सहकर्मीले जनाएका छन्, यसअघि 2079 पुस 13मा भएको दल नेताको निर्वाचनमा भने लामाले कंग्रेस प्रदेश सभापति इन्द्र बानियालाई 5 मतले पराजित गर्नुभएको थियो। बानियाकै नेतृत्वमा लामा विरुद्ध यसपटक अविश्वासको प्रस्ताव दर्ता गरिएको थियो। बागमतीमा मुख्यमन्त्री परिवर्तनका लागि कंग्रेसका 5 मन्त्रीले राजीनामा समेत दिएका थिए। यसैबीच मुख्यमन्त्री लामाले 3 जना मन्त्री नियुक्त गर्नुभएको छ। मुख्यमन्त्री लामाले बुधबार गोविन्द लम्साल, माया श्रेष्ठ र गीता गुरुङलाई मन्त्री नियुक्त गर्नुभएको हो। लम्साललाई आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी दिइएको छ भने माया श्रेष्ठ र गीता गुरुङको जिम्मेवारी भने तोकिन बाँकी छ। कंग्रेसले सम्हालेका 5 मन्त्रीले राजीनामा दिएपछि रिक्त स्थानमा उनीहरूलाई नियुक्त गरिएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ।
नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीलाई अनुशासन समितिले कारवाही गर्ने निर्णय गरेको छ। आज बसेको समितिको बैठकले सो निर्णय गरेको हो। गत आइतबार बहुमत केन्द्रीय सदस्यहरूको बैठकले अध्यक्ष श्रेष्ठ चौधरीलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। अध्यक्ष श्रेष्ठ चौधरीले स्पष्टीकरण नबुझाएपछि कारवाही गर्ने निर्णय गरिएको नेताहरूले बताएका छन्। स्पष्टीकरण सोध्नु अघि पनि जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा तानिएकी अध्यक्ष श्रेष्ठ चौधरीलाई केन्द्रीय समिति बैठक बोलाउन बहुमत केन्द्रीय सदस्यहरूले साउन 9 गते शुक्रबार 24 घण्टे अल्टिमेटम दिएका थिए। तर अध्यक्ष श्रेष्ठ चौधरीले भने सुनवाई गर्नुभएको थिएन। पार्टी नेताहरूका अनुसार 3 सदस्य अनुशासन समितिमा रामलाल डगौरा थारू, संयोजक पुण्यबहादुर बुढा र सुनिता चौधरी सदस्य छन्। सुनिता चौधरी भने आर्थिक अनियमितता प्रकरणमा हाल कञ्चनपुरमा थुनामा छिन्। गत आइतबारकै बैठकले आजका लागि राष्ट्रिय भेला आयोजना गर्ने निर्णय समेत गरेको थियो। सोही अनुसार अहिले नागरिक उन्मुक्ति पार्टीको भेला चलिरहेको संस्थापन केन्द्रीय संस्था सदस्य आलोक चौधरीले बताउनुभयो। अध्यक्ष श्रेष्ठ चौधरी पोखराको बाटुले चौर स्थित लिची बगानको जग्गा हिनामिना प्रपञ्चमा मुछिनु भएको छ। उहाँले गत शनिबार शिव बास्तोलालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएपछि पार्टीको आन्तरिक विवाद झनै चुलिएको छ।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठक अहिले बसिरहेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यतालिका छ। नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथिको छलफलपछि प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने बताइएको छ। त्यस्तै बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चलचित्र विधेयक 2081लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। विकास, आर्थिक मामिला तथा सुशासन समितिमा सभापति कमला पन्तले नेपालको अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा जानकारी गराइने कार्यसूचीमा रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको बैठक भैरहवामा सुरु भएको छ। बैठक भैरहवा स्थित एक होटलमा सुरु भएको हो। बैठक अघि हिजो कार्यवाहक सभापति डीपी अर्याल र आज सांसद सोभिता गौतमले सभापति रवि लामिछानेलाई जेलमा भेटेको रासोपाले जनाएको छ। केही सांसदहरू रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन क्षेत्रमा चलिरहेको हस्ताक्षर अभियानमा सहभागी भएर बैठकमा सहभागी भएका छन्। बैठकमा समसामयिक राजनैतिक भिजिट भिसा प्रकरण, भ्रष्टाचार विरुद्धको अडान, संसदमा सरकारको व्यवहार र पार्टीको आगामी रणनीतिबारे छलफल भइरहेको प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो।
नवलपरासी पूर्वको गैडाकोट स्थित हर्कपुरमा रहेको बगैँचा एडभेन्चर रिसोर्टमा भीषण आगलागी भएको छ। सो रिसोर्टमा आज बिहान आगलागी भएको हो। होटलका म्यानेजर निरज गौतमका अनुसार काठे काठले बनेको हलमा आगलागी भएको हो। विद्युत सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। सुरक्षाकर्मी र दमकलको सहयोगमा आगो नियन्त्रणमा लिने प्रयास भइरहेको छ।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले पार्टीको केन्द्रीय समितिका बैठकसहित आगामी रणनीतिमा छलफल गर्न आज पदाधिकारी बैठक बोलाएको छ। कोटेश्वर स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने बैठकमा केन्द्रीय समिति बैठकको तयारी, समाजवादी मोर्चामा भएका छलफलसहित स्थगित मध्यपहाडी लोकमार्ग अभियानबारे छलफल हुने पार्टी उपाध्यक्ष पम्फा भूषालले जानकारी दिनुभयो। पछिल्लो समय पार्टीमा अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्माबीच बढेको असमझदारीको विषयमा समेत सामान्य छलफल हुने सम्भावना छ। यद्यपि अध्यक्ष दाहालले पार्टीमा कुनै समस्या नरहेको बताउँदै आउनुभएको छ।
पाँचथरको फालेलुङ गाउँपालिका वडा नम्बर 3 र 5लाई सिमाना छुट्याएर बग्ने हेवा खोला स्थित सासुटारमा बेली ब्रिज निर्माण सम्पन्न भएको छ। यसअघि 2080 असार 2 मा आएको बाढीले पक्की पुल बगाएपछि सो स्थानमा अस्थायी डाइभर्सन निर्माण गरी सडक सञ्चालन गरिएको थियो। पक्की पुल बगेपछि सो खोलामा कोशी प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयको लगानीमा 40 मिटर लामो बेली ब्रिज निर्माण गरिएको हो। बेली ब्रिज निर्माणका लागि प्रदेश सरकारले 1 करोड 40 लाख रुपैयाँ ठेक्का सम्झौता गरेको पूर्वाधार विकास कार्यालयका प्रमुख शैलेन्द्र सिंहले जानकारी दिनुभयो। यसअघि बेली ब्रिज नबन्दा फालेलुङ गाउँपालिका 5 र 6 नम्बर ओडाका स्थानीयलाई आवत जावतमा समस्या हुँदै आएको थियो। बेली ब्रिज बनेसँगै स्थानीयलाई आवत जावतमा धेरै सहज भएको वडा नम्बर 5 का वडाध्यक्ष भरत कुमार खपाङ्गीले बताउनुभयो।
लुम्बिनी प्रदेश सरकारले सवारी साधनको नवीकरणमा 75% छुट दिने भएको छ। सवारी नवीकरण दर घट्दै गएपछि सरकारले जरिवाना रकममा 75% छुट दिने योजना ल्याएको हो। यही साउन 1 गतेदेखि आगामी पुस मसान्तसम्म नवीकरण गर्ने सवारीका लागि जरिवाना छुट हुने प्रदेशको उद्योग पर्यटन तथा यातायात मन्त्रालयले जनाएको छ। यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले सवारी साधनलाई नवीकरणको दायरामा ल्याउने र राजस्व सङ्कलन बढाउने उद्देश्यले जरिवानामा छुट दिने योजना ल्याइएको बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले अघिल्लो आर्थिक वर्षमा सवारी तथा चालक अनुमति पत्र नवीकरणबाट 23,52,60,000 रुपियाँ आम्दानी गरेको थियो। यो कुल अनुमानको 60% मात्रै आय हो। नवीकरण भएका सवारी साधनबाट राजस्व नउठ्ने मात्र नभई जरिवाना छल्नका लागि तीव्र गतिमा हाँक्दा दुर्घटना हुने सम्भावना बढेकाले पनि छुटको योजना ल्याइएको मन्त्री नेउपानेले बताउनुभयो।
नारायणी नदीको पुलबाट हाम फालेर बेपत्ता भएका दुईजनाको प्रहरीले खोजी जारी राखेको छ। हिजो बिहान पूर्वी नवलपरासीको गैडाकोट नगरपालिकाका 15 वर्षीय आदेश श्रेष्ठ र साँझ दुवा नुवाकोटकी 42 वर्षीय मिथु गिरीले नदीमा हाम फालेका हुन्। इलाका प्रहरी कार्यालय गैडाकोटकी प्रहरी निरीक्षक कमला नरालका अनुसार बेपत्ता भएका दुवैजनाको खोजीका लागि प्रहरीसहित स्थानीयहरू जुटेका छन्। यद्यपि हालसम्म फेला नपरेको प्रहरी निरीक्षक नरालको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसको सुदूरपूर्वी तटमा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पपछि आएको सुनामीले रुस, अमेरिका र जापानका केही भूभाग प्रभावित भएका छन्। सुनामीले अमेरिकाको हवाई टापुमा क्षति पुगेको छ। हवाईको ओहाउमा 4 फिटको सुनामी रेकर्ड गरिएको बीबीसीले जनाएको छ। भूकम्पपछि रुस, जापान र अमेरिकाको आलास्का क्षेत्रका साथै हवाईमा सुनामीको चेतावनी दिएको थियो। चेतावनीपछि अमेरिका र जापानले सुनामीको प्रभाव पर्ने क्षेत्रका स्थानीयलाई स्थानान्तरण गर्न निर्देशन दिइसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुनामीको चेतावनीका लागि आफ्ना नागरिकलाई सतर्क रहन आग्रह गर्नुभएको छ। यस्तै सुनामीको लहर उत्तरी इवाटे प्रान्तमा पुगेपछि जापानको मौसम एजेन्सीले 1.9 मिलियन मानिसलाई सो स्थान छाड्न निर्देशन दिएको छ। सो क्षेत्रमा 4.3 फिटको सुनामी मापन गरिएको छ। साथै इक्वेडरको नजिक फिलिपिन्स, इन्डोनेसिया, गुआम र पेरु तथा अन्य विभिन्न टापुहरूमा समेत सुनामीको चेतावनी जारी गरिएको छ। यसअघि आज बिहान सुदूर पूर्वी प्रायद्वीपको समुद्री तटलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। सो क्षेत्र कम जनसङ्ख्यायुक्त र दुर्गम भएको क्षेत्रका रूपमा मान्ने गरिएको छ। भूकम्पपछि 4 फिटसम्मको सुनामी आउँदा भवनहरूमा क्षति पुर्याएको रोइटर्सले जनाएको छ।
व्यापार युद्ध अन्त्यका लागि चीन र अमेरिकी प्रतिनिधिबीच स्विडेनमा भएको वार्ता सकारात्मक रूपमा अघि बढेको दुवै मुलुकका प्रतिनिधिहरूले बताएका छन्। अमेरिकाले चीनलाई लगाएको कर वृद्धिको समयसीमा आगामी अगस्त 12 तारिकमा सकिँदैछ। सोपछि 3 महिना म्याद थपका लागि दुवै मुलुकका उच्च तहका प्रतिनिधिबीच स्विडेनको प्रधानमन्त्री कार्यालयमा वार्ता भएको हो। वार्ताका क्रममा 3 महिना म्याद थप गर्ने विषयमा सहमति जुटेको र त्यसबारे राष्ट्रपति डोनाल्ड ट्रम्पले निर्णय गर्ने अमेरिकाका अर्थमन्त्री स्कट बेसेन्टले बताउनु भएको छ। चीनले निर्यात गर्ने दुर्लभ खनिज पदार्थ र अमेरिकाले वृद्धि गरेको भन्सार शुल्कका विषयमा सहमतिका लागि 90 दिनमा समयसीमा तोक्ने सहमति भएको छ। यसअघि अमेरिकाले कर वृद्धि गर्दा चीनले दुर्लभ खनिज पदार्थ निर्यातमा रोक लगाएको थियो, जसका कारण विश्वको विद्युतीय गाडी उत्पादन कम्पनीलाई प्रभावित बनाएको थियो।
अब खेल प्रसङ्ग। विश्व टिम टेबल टेनिस च्याम्पियनसिपको दक्षिण एसियाली छनौट आजबाट काठमाडौँमा सुरु भएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रतियोगिताको एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। दुई दिने प्रतियोगितामा नेपाल, भारत, श्रीलङ्का, भुटान र पाकिस्तानका 34 खेलाडी सहभागी छन्। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा पहिलो हुने पुरुष महिला टोलीले इङ्ल्यान्डमा सन् 2026 सेप्टेम्बरमा हुने विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि स्थान बनाउनेछ। प्रतियोगिता अन्तर्गतका खेल लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षणको केन्द्रमा भएका छन्।
र विभागीय टोली एपीएफ फुटबल क्लबले एन्फा अन्डर 16 युथ लिग फुटबलमा श्री भगवती क्लबसँग अङ्क बाँडेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज सम्पन्न खेलमा एपीएफ र श्री भगवतीले 2-2 गोलको बराबरी खेलेका हुन्। एपीएफका आयुष सरकार र पूजन ढकालले गोल गरे। श्री भगवतीका सबीर श्रेष्ठ र अनिल परियारले गोल फर्काएका छन्। बराबरीसँगै 10 खेलबाट 16 अङ्क जोडेको एपीएफ छैटौं स्थानमा छ। श्री भगवती समान खेलबाट 10 अङ्कका साथ नवौं स्थानमा उक्लिएको छ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सुनिता र नवीन बिदा हुन्छौँ। नमस्कार।